बनाएको छ 10 तल्ले, कहाँबाट पैसा ल्यायो भन्नु हुँदैन, अब अनचित्त हुन्छ। संघ संस्थामा यसो एउटा कम्बल चाहिँ बाँड्या हुन्छ क्या, फेरि चलाक हुन्छ नि त त्यो है। अनि त्यस्तो मान्छे चलाक हुँदैन। संघ संस्थामा एउटा कम्बल बाँडेको, एक दुई बोरा चामल बोकिदिएको हुन्छ कि घर चाहिँ चार पाँचवटा बनाएको छ 10-10 तले। अनि किन बोल्नु हुँदैन? कम्बल दिँदैन कि कम्बल कहाँ हाने, एउटा चामल दिँदैन। स्रोत बिनाको सम्पत्ति हामी राख्न दिँदैन, लेखेर राख्नुहोस्। हर्क साम्पाङ झुट बोल्दैन। तपाईँहरूले भोट दिने नदिने विचार गर्नुहोस्। यदि तपाईँहरूले हामीलाई जिताएर हामीले सरकार गठन गर्न पायौँ भने नि शिक्षामा त यति आमूल परिवर्तन ल्याउँछौँ कि हाम्रा केटाकेटीले 10 कक्षा पढुन्जेलसम्ममा धान उमार्न, कोदो फलाउन, मकै फलाउन उसलाई थाहा हुन्छ, आउँछ, बनाइ खान आउनुपर्छ। आफूले खाने अन्न उत्पादन गर्न सक्नुपर्छ कि पर्दैन? हामी यहाँ आधीभन्दा धेरै छौँ होला। माटो नछोएको 2 वर्ष 3 वर्ष भइसक्यो होला। माटैमा छ उत्पादन, माटै हो यो देश, माटैमा छ सब थोक, माटै हो सबको अधिकार। तर माटोलाई छुनु चाहिँ हामीलाई मन लाग्दैन। मन लाग्दैन। किन मन लाग्दैन भन्दाखेरि माटोमा काम गर्ने मान्छे त सानो हो नि त, सानो हो त्यो त। किसान आछै किसान गोबर छुने त्यो मल आछै छ, उता जा पसिना गर्न आँटेर उता जा। अनि उता फ्रान्सबाट लिएको, जर्मनीबाट लिएको स्प्रे 15,000 पर्ने स्याट लाएर ठुलो अरे क्या, ठुलो अरे। पैसा भइन्जेल, पैसा सकेपछि फेरि भिजा लाएर पर गयो टोइलेट धोइराखेको क्या, अनि फेरि आएर उयो फेरि पारा त यस्तो। त्यसो भएको कारणले गर्दाखेरि काम गर्ने संस्कृति हो श्रम संस्कृति। काम गर्नु हुँदैन भन्ने जुन गलत मान्यता छ, त्यो गलत मान्यता विरुद्ध विद्रोह गरेर निस्केको संस्कृति हो श्रम संस्कृति। यो देशमा 7-7 दिन 6-6 दिन पढिराख्नुपर्ने आवश्यकता छैन। विद्यार्थीले 3 दिन मात्रै पढ्नुपर्छ। 10वटा किताब पढ्छ भने बरु 5वटा मात्रै पढाउँ उसलाई, तर बाँकीको दिनमा ऊ खेल्न चाहन्छ भने खेलाडी बनोस्। हाम्रो विद्यार्थीहरू पनि बनोस् न रोनाल्डो र मेसी जस्तो, होइन र? शनिबार अलिकति 15 मिनट मात्रै खेल, अनि त्यसपछि चाहिँ ए, छिटो आइज नत्र कुटे खान्छ, त्यसले होमवर्क गर भनेर हुन्छ। त्यो होमवर्क पनि कति गर्नु, कति चाहिँ गर्नु? मैले पनि होमवर्क गरेको गरेकै, मेरो छोराले पनि होमवर्क गरेको गरेकै, मेरो नातिले पनि होमवर्क गरेको गरेकै। के हो त्यो होमवर्क भन्नु? के हो होमवर्क भनेको? त्यो होमवर्कमा बरु आलु रोप्ने सिकाउँ न हामीले, होइन? विद्यार्थीले आलु फलाइराखेको, 2 केजी आलु लिएर आइराखेको छोरा कति खुसी, आमा पनि खुसी, होइन र? आलु सकिएछ, एक पाउ किन्नु जानु पर्यो भनेर गइराखेको बजार क्या। एक पाउ आलु किन्नको लागि सफारीमा जाँदा टेम्पोमा जाँदा 200 रुपियाँ सकिराखेको।